द्रोणाचार्य जो विभिन्न शास्त्र अस्त्रमा आचार्य अथवा निपुण भएका थिए, त्यसैले उहाँलाई द्रोणाचार्य भनेर नाम दिएको थियो। द्रोणाचार्य गुरुलाई पाँच पाण्डव र कौरवहरूको राजकीय गुरुको रूपमा हस्तिनापुर राज्यमा नियुक्त गरियो। त्यस दिनदेखि द्रोणाचार्यले पाँच पाण्डव र कौरवका राजकुमारहरूलाई युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव साथसाथै पाँच पाण्डव साथसाथै कौरवहरू दुर्योधनदेखि लिएर 100 जना राजकुमारहरूलाई धनुर्विद्या, विभिन्न शस्त्र अस्त्रका विद्या र ज्ञान दिनका निम्ति गुरुको रूपमा स्थापित अथवा चयन भयो। त्यस दिनदेखि द्रोणाचार्यले पाँच पाण्डवहरूलाई दिनौँ रूपमा जङ्गलको विभिन्न स्थानहरूमा लगेर धर्म र शास्त्र शस्त्र अस्त्रको ज्ञानहरू दिन थाले। धनुर्विद्या, गदाको ज्ञान र साथसाथै तरवार जुनलाई हामी खड्ग भन्छौँ, विभिन्न किसिमको अस्त्र शस्त्रहरूको ज्ञानहरू दिने गर्दथे। र द्रोणाचार्यले ती राजकुमारहरू साथसाथै आफ्नो छोरा द्रोणी अश्वत्थामालाई पनि विभिन्न शस्त्र अस्त्रको ज्ञानहरू दिन्थे। द्रोणी अथवा अश्वत्थामा धनुर्विद्यामा निपुण थिए। त्यसका साथसाथै पाँच पाण्डवका अर्जुन पनि धनुर्विद्यामा निपुण थिए। द्रोणाचार्यले अर्जुनलाई यति माया गर्दथे कि आफ्नो स्वयं पुत्रलाई पनि नदिएको धनुर्विद्याहरू, धनुर सम्बन्धीको ज्ञानहरू अर्जुनलाई दिने गर्दथे। र मनमा नै अर्जुनदेखि यति प्रभावित भएको थियो, यति मोहित र यति प्रभावित भएको थियो कि द्रोणाचार्यले अर्जुनलाई संसार विश्वकै सर्वश्रेष्ठ धनुर्धारी बनाउँछु भनेर मनमा सङ्कल्प गरेको थियो। तर दैवको लीला कसलाई थाहा हुन्छ? एक दिन त्यस द्रोणाचार्यले आफ्नो पाँच पाण्डव र कौरवका राजकुमारहरूलाई वेद, विभिन्न धनुर्विद्याको ज्ञानहरू दिइरहेको अवस्थामा जङ्गलभित्रबाट एकजना अबोध बालक निस्किए। ती बालकको मुहारमा कान्ति थियो, चमक थियो, दिव्यता थियो। त्यस बालकले आएर द्रोणाचार्यलाई आफू निषाद राज्यको साधारण जनताको छोरा भएको र आफू पनि धनुर्शास्त्र विद्या प्राप्त गर्नका लागि तपाईँकोमा आएको भन्ने कुरो बिन्ती चढाए। द्रोणाचार्यले आफू राजकीय गुरु भएको हुनाले गर्दाखेरि सर्वसाधारणका छोराहरूलाई धनुर्शास्त्र वेदहरू दिन मनाइ छ, तिमी यहाँबाट फर्क भनेर निषाद राज्यका एकलव्यलाई त्यस ठाउँबाट फर्काए। एकलव्यको मनमा जुन हुटुटी थियो, धनुर्विद्या शास्त्र अध्ययन गर्ने र सिक्ने जुन ऊभित्र एक ज्वाला दन्किरहेको थियो, त्यस ज्वालाले एकलव्यलाई फर्केर आफ्नो घरमा जान दिएनन् र एकलव्यले त्यसै ठाउँको जङ्गलको एक कुनामा सानो कुटी बनाए र त्यस कुटीमा द्रोणाचार्य जस्तै दुरुस्त हुबहु मूर्ति बनाए र त्यस मूर्तिलाई आफ्नो हृदय आत्मादेखि नै द्रोणाचार्यको रूप प्रतिमा मानेर दिनहुँ पूजा गरे। र यसरी पूजा गर्दै जाने क्रममा एक रात द्रोणाचार्य सपनामा आएर दर्शन दिए र त्यस दिनदेखि प्रत्येक रात द्रोणाचार्यले सपनामा आई एकलव्यलाई धनुर्शास्त्रको अभूतपूर्ण विभिन्न ज्ञानहरू दिन थाले। ती दिव्य ज्ञानहरू प्राप्त गरेर एकलव्य धनुर्शास्त्रमा निपुण भए। यसरी हुँदै जाँदै सिक्लाई हुने जाँदै गर्ने क्रममा एक दिन पाँच पाण्डव आफ्नो कुकुरलाई लिएर एकलव्यको कुटीको छेउमा आइपुगे। त्यस कुकुर भुक्दै कराउँदै एकलव्यको कुटीको नजिक आउँदाखेरि एकलव्य भने पूजामा व्यस्त थिए र कुकुरले आफ्नो पूजामा विघ्न गरेको हुनाले गर्दाखेरि कुकुरलाई नहेरिकन नै एकलव्यले पछाडि नफर्किकन नै आफ्नो हातमा अस्त्र धनुर लिएर शब्दभेदी बाण प्रयोग गरे। शब्दभेदी बाण यति तीव्र गतिमा प्रयोग भयो कि केही सेकेन्डमै गएर कुकुरको मुख पूर्ण रूपमा बन्द भयो। कुकुरको मुख बन्द भए पश्चात त्यस कुकुर फर्केर अर्जुन भएकोमा गए। अर्जुनले हेरे कुकुरको मुखभरि बाणले भरिएको छ, तर ती बाणहरू यति मजाले प्रयोग गरिएको थियो ताकि त्यो कुकुरलाई अलिकति पनि चोट लागेको थिएन, तर मुख भने पुरै टालिएको थियो। यस्तो कुशल धनुर्धारी को रहेछ यस जङ्गलमा, यस्तो सिपालु धनुर्धारी को रहेछ, मैले पनि यो खालको धनुर्विद्या हासिल गरेको छुइनँ, यो मान्छे पक्कै पनि सर्वश्रेष्ठ अत्यन्तै महान धनुर्धारी हुनसक्छ भन्ने अर्जुनले मनमा अड्कल गरेर त्यस धनुर्धारीको खोजीमा निस्के। कुकुरलाई साथसाथै लिएर आउने क्रममा एउटा एकलव्यको कुटीमा पुगे र त्यस कुटीभित्र आफू जस्तै उमेरको एकजना युवा पूजा गरिरहेको देखे र उसलाई बोलाए र अर्जुनले सोधे, तिमी को हौ? एकलव्यले भने, म एकलव्य हुँ, म यस जङ्गलमा धनुर्विद्या सिक्दै बसेको हुँ भनेर भने। अर्जुनले त्यस पश्चात तिम्रो गुरु को हुन्? म तिम्रो गुरु पक्कै पनि महान हुनसक्छ, जसको कारणले गर्दा यति महान धनुर्धारी शिष्य बन्न सक्यौ भनेर अर्जुनले सोधे। र गुरुको कुरा प्रसङ्ग आउँदाखेरि एकलव्यले आफ्नो गुरु द्रोणाचार्य हो भन्ने कुरो अर्जुनलाई भने। त्यस पश्चात अर्जुनको मनमा एक किसिमको शङ्का उत्पन्न भयो। द्रोणाचार्यले मनै अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धारी बनाउँछु भनेर सङ्कल्प गरेको थिए र अर्जुनलाई पनि भनेका थिए। तर गुरुले यसरी आफूलाई जानकारी नगरिकन शिष्य जङ्गलमा राखेर यसरी विद्या, धनुर्विद्या दिँदो रहेछ, धनुर्ज्ञान बाँड्दो रहेछ भन्ने उसको मनमा शङ्का उत्पन्न भयो र अनि फर्केर द्रोणाचार्यलाई भेटे र द्रोणाचार्य समक्ष बिन्ती गरे, मबाट के भुल भयो गुरु, ताकि मलाई नदिएको ज्ञानहरू तपाईँले यसरी जङ्गलमा एकजना व्यक्तिलाई दिनुहुँदो रहेछ भनेर भने। द्रोणाचार्यले आफ्नो चेलाको यस वचन सुन्दा मनमा खिन्नता भयो र स्पष्टताको लागि सोधे, तिमीले के भन्न खोजेको हो? मैले तिमीहरू बाहेक अरू कसैलाई पनि धनुर्विद्याहरू दिने गरेको छुइनँ भनेर भने। त्यसपछि अर्जुनले एकलव्यको कुरा प्रसङ्गहरू सुनाए र द्रोणाचार्यले पनि अर्जुनको कुरा सुनेर एकलव्यलाई भेट्न गए। जङ्गलको बीचमा सानो कुटी र त्यसको अगाडि एउटा आफू जस्तै दुरुस्त जजलन एकदम झकझक बलिरहेको आफ्नो मूर्ति देखे र त्यस पश्चात त्यस मूर्तिको छेउमा एकलव्यलाई देखे, एकदम तेजस्वी धनुर्धारी एकलव्यलाई देखे। र अनि द्रोणाचार्यले भने, तिमी को हौ र तिमीले यसरी यस जङ्गलमा के को लागि बसेको भनेर द्रोणाचार्यले सोधे। एकलव्यले भने, म तपाईँको शिष्य हुँ। तपाईँले मलाई यसरी यस ठाउँमा दैनिक रूपमा राति सपनामा आई मलाई धनुर्विद्याको ज्ञानहरू दिनुहुन्छ र म त्यस धनुर्विद्याको ज्ञानलाई अभ्यास गर्दै यस जङ्गलमा बस्दै आएको छु भनेर भने। द्रोणाचार्यले एकलव्यको शब्दभेदी बाणको पनि प्रशंसा गरे र भने, तिमीले मबाट धेरै धनुर्विद्याहरू प्राप्त गर्यौ, अब तिमीले मलाई गुरु भेट दिनुपर्छ भनेर भने। एकलव्यले आफ्नो अगाडि आफूले पुजेको मानेको गुरु स्वयं आएर गुरु भेट माग्दाखेरि एकलव्य अत्यन्तै धेरै हर्षित भएर भने, गुरु भन्नुहोस्, तपाईँले माग्नुहुन्छ भने म मेरो प्राण पनि दिन तयार छु भनेर भने। द्रोणाचार्यले यसरी अबोध र यसरी एकदम हृदयदेखि नै आफूप्रतिको जुन विश्वास र श्रद्धा देखेर द्रोणाचार्यलाई एकछिन मनमा एक किसिमको चिसो भयो र पनि आफूले अर्जुनसँग गरेको सङ्कल्पलाई सम्झे र भने, तिमीले मलाई गुरुभेटको रूपमा तिम्रो दाहिने औँठी, दाहिने हातको बुढी औँला काटेर देऊ भनेर गुरुभेटको रूपमा चढाऊ भनेर द्रोणाचार्यले एकलव्यलाई भने। र त्यस वचनमा एकलव्य अत्यन्तै धेरै खुसी भएर हाँसी हाँसी मनमा सन्तुष्ट भावका साथ आफ्नो बुढी औँठा काटे र चुडाएर द्रोणाचार्यलाई अर्पण गरे। द्रोणाचार्यले त्यस अर्पण गरे पश्चात, द्रोणाचार्यले अर्पण गरे पश्चात एकलव्यको औँला काटिए तापनि उसमा एक सन्तुष्टिको भाव थियो। र अनि द्रोणाचार्यले तिमीलाई धेरै धेरै धन्यवाद, तिमी म प्रतिको श्रद्धा भक्ति जुन तिमीले देखायौ यो प्रति म अत्यन्तै धेरै प्रसन्न छु। तिमीले अब उता तिम्रो एकलव्य नाम तिमीले अब उता यस संसारभरि नै तिम्रो चर्चा हुनेछ भन्ने र आशीर्वाद दिए। र अनि द्रोणाचार्य आफ्नो 5 पाण्डव शिष्यका साथ जङ्गलबाट फर्किए। यसरी गुरु भेटको रूपमा द्रोणाचार्यलाई बुढी औँठा एकलव्यले अर्पण गरे पश्चात एकलव्यको धनुर्विद्यामा केही कमी आएको भन्ने जनमानसमा विश्वास रहेको छ। तर त्यसरी अर्पण गरे तापनि एकलव्यले दुईटा चोर औँला र मझौली औँलाको प्रयोग गरेर बाणहरू, विभिन्न बाणहरूलाई प्रयोग गर्ने र बाणहरू चलाउने अभ्यासहरू गरेका थिए। र अब यस कुरालाई एउटा कथाको रूपमा मात्र नलिएर यस कुराबाट हामीले केही राजनीतिक ज्ञानहरू पनि प्राप्त गर्न सकिन्छ। र साथसाथै यसरी जुन जसले चाहिँ हामी परशुराम भनेर भन्दछौँ, परशुराम यति शक्तिशाली थिए जसले क्षेत्रीय राजाहरूको संहार गरेका थिए। यदि एकलव्यको बुढी औँठा मागिएको थिएन भने, एकलव्यलाई यसरी कमजोर बनाइएको थिएन भने यस महाभारत क्षेत्रमा दोस्रो परशुरामको जन्म हुन्थ्यो। र जब दुईजना परशुराम हुन्थ्यो तब यस संसारले ती दुईजनाको परशुरामहरूको शक्तिलाई थाम्न सक्दैन थियो भन्ने एउटा द्रोणाचार्यको एउटा स्पष्टोक्ति पनि दिएको हामी पाउँछौँ। र जे होस्, प्रसङ्ग एकलव्यको प्रसङ्ग यस्तै छ। र यो एकलव्यलाई पनि यो घटनाक्रमहरू भनेको विशेष गरी महाभारतकालीन 5000 वर्षभन्दा अगाडिको घटना हो। 5000 वर्ष भइसक्दाखेरि यताको घटनामा चाहिँ हामी अर्को एउटा प्रसङ्ग पाउँछौँ जसलाई हामी यलम्बर भनेर भन्दछौँ, जुन किराँतकालीन समयको एउटा कथा रहेको छ। आउने प्रसङ्गहरूमा म एकलव्यको अन्त्य साथसाथै एकलव्य पश्चात उसको नाति पनातिको समयमा यलम्बरको युगको अथवा यलम्बरको सुरुवातको कथाहरू प्रसङ्गहरू लिएर आउने एपिसोडमा आउनेछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। हस्त, धन्यवाद।